वर्षको मेरो इतिहासमा एउटा पनि दिन मेरो खेर गएको छैन। आज पनि गृह मन्त्रालयमा प्रत्येक दिन म यहाँ हुँदा पनि त्यहाँ हरेक मान्छेको सेवा भइरहेको छ। जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले स्पष्ट निर्देश गरेका छौँ कि नेपाली जनताको मुद्दा, पीडितहरूको मुद्दा सुन्नु भनेर प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएका छौँ। हो, व्यथितिको पहाड ठुलो छ, सफा गर्न अलिकति समय लाग्छ, तर कसैले चिन्ता गर्न पर्दैन। उनीहरू किन आत्तिएका हुन्, उनीहरूलाई मेरो राजीनामा किन चाहियो भन्ने कुरा चाँडै थाहा हुन्छ। सकेसम्म चुनाव अगाडि थाहा होस् भनेर कोसिस गरेका थिएँ, तैपनि अहिलेसम्म अझै निराश त भएको छैन। चुनावको अलिकति समय पछाडि राम्रोसँग थाहा हुन्छ कि केका लागि त्यत्रा बलड्याङ र हेडलाइन लेखिएको रहेछ, यसलाई राजीनामा गराउँदा के फाइदा हुने रहेछ, किन चाहिँ मेरो राजीनामा चाहिएको रहेछ, 1.5 वर्ष अगाडि खुलेको दल सबैभन्दा ठुलो चाहिँ नि सबैका लागि तारो किन भएको रहेछ, राम्रोसँग थाहा हुन्छ, चाँडै थाहा हुन्छ। धेरै कुरा अहिले भन्यो भने फेरि आत्तिन्छन्, फेरि राजीनामा दिए, फेरि समिति खतम गर भन्छन्। त्यसैले म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, प्रहरीलाई आफ्नो काम गर्न दिने हो हाम्रो सिद्धान्त। हामी उनीहरू जस्तो अनुसन्धान गर्दै गरेका प्रहरीको सरुवा गर्ने मान्छे होइन। हिजो अनुसन्धान गरेको प्रहरी त्यहीँ छ, एकजनालाई पनि मैले चलाएको छैन। बरु अनुसन्धान गर्दा गर्दै सारिएका मानिसहरूलाई फिर्ता ल्याएर हामीले काम सुरुवात गरेका छौँ। र म स्पष्ट रूपमा बताउन चाहन्छु, जो जति आत्तिए पनि, जसले जतिसुकै स्याल हुइया पिटे पनि, यो देशका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाट राजीनामा दिएर हिँड्छु, दलबाट होइन, दलबाट होइन। केही गर्न नसक्दा लुरु लुरु परेर वरपर भ्रष्टहरू पालेर झन्डा हल्लाउँदै मन्त्रीहरू अख्तियारमा जाने, ठेक्कापट्टामा खाने, नेपाली जनतालाई लुट्ने, त्यस्तै नेताको झुन्ड बोकेर राजनीति गर्न आएका होइनौँ। 101 होनहार अब्बल मान्छेहरूलाई बोकेर राजनीति गर्न आएका हौँ। त्यसकारण निर्धक्क हुनुहोला। समय लाग्छ, किनकि फोहोर नै धेरै छ। अलिकति फोहोर भइदिएको भए फू गरेर उठ्थ्यो, फोहोरै ठुलो छ, पहाड जत्रो फोहोर छ। तिनवटा मान्छे थुन्दाखेरि पनि मान्छेको मन मर्दैन। त्यत्रा ठुला ठुला मान्छेहरू इतिहासमा समातिएका छन्, तैपनि जनता भनिरहेका छन् होइन अझै गर्नु पर्यो भनेर भनिरहेका छन्। किनकि नेपाली जनतालाई राम्रोसँग थाहा छ कि उनीहरू कसलाई अनुसन्धानको दायरामा ल्याउँदाखेरि मात्र खुसी हुन्छन् भन्ने कुरा राम्रोसँग थाहा छ। मैले भनिरहनै पर्दैन। मनमा सबैको अगाडि यो देश लुट्ने को को हुन् भन्ने कुरा उनीहरूको तस्बिर झलझली तपाईँको आँखामा छ। मैले मुख खोलेर भन्नै पर्दैन, सबै तपाईँहरूलाई थाहा छ। म तपाईँलाई बाचा गर्न चाहन्छु, वर्षौंसम्म नेपाली जनतालाई लुट्ने ती मानिसहरूको वरपर चाँडै नै अनुसन्धान पुग्नेछ। म यति मात्र तपाईँहरूलाई भन्न चाहन्छु। म त्यतिकै दिन बिताउनका लागि मन्त्रालय आएको होइन, हाम्रा मन्त्रीहरू दिन बिताउनका लागि आएका होइनन्, केही काम गर्नका लागि आएका हुन्। र त्यो ऐतिहासिक बनाउने कोसिस हामी निरन्तर रूपमा गरिरहनेछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटकको चुनावमा गडबड भयो भने उनीहरूको स्याल हुइयाले अझ ठुलो रूप लिनेछ। उनीहरू भन्नेछन् अब देख्यौ नयाँ आएको दल केही पनि होइन, अहिले त घटिसक्यो नि, पहिला पो थियो त एउटा क्रेज, अब छैन रासोपाको भन्ने एउटा भाषा, कविता, गजल रेडी पारेर बसेका छन्। त्यो भाषा, त्यो कविता, त्यो गजललाई मलजल गर्ने हो कि होइन, परिवर्तन त सुरु भयो, अब चाहिँ यसलाई संस्थागत गर्ने हो, हामी अगाडि बढ्ने हो भनेर निर्णय तपाईँले गर्ने हो। तपाईँहरूको भोटलाई कसैले गनेको छ हामीलाई थाहा छैन। तपाईँहरू कसको गिन्तीमा पर्नु भएको छ। आज यही हलमा आउँ, यही चौरमा भन्नुभएका तपाईँहरूलाई पनि कसले आफ्नो भोट हो भनेर गनेको छ मलाई थाहा छैन, तपाईँलाई त थाहा छ। यो घरमा यति भोट छ मेरो, यो टोलमा मेरो यति भोट छ, यो पालिकामा यति भोट छ, मेरै भोट हो भनेर गनिरहेका छन् तपाईँलाई। हामीले त गनेका छैनौँ। हामीसँग त मिलन लिम्बूको एउटा भोट छ, एक भोट मात्रै छ, बाँकी भोट तपाईँकै आश हो हामीलाई, तपाईँकै आश छ हामीलाई। हामीलाई अरू कसैको आश छैन। हामी पैसा बाँड्न पनि सक्दैनौँ, खानेकुरा बाँड्न पनि सक्दैनौँ, कोही साथीले दिनुभएको पानीका बोतलहरू अलिअलि पुग्यो सबैलाई पुग्ने गरी बाँड्न पनि सक्दैनौँ। आखिर के भएर वर्षौँसम्म खाना पनि चुनावमा पाइयो, भोज भतेर पनि चले, पैसाको बाँडफाँड पनि चल्यो, तर त्यसले के भएर आज हुर्काएर बढाएर आफ्ना छोराछोरीलाई विदेश लखेट्नु पर्ने वातावरण सृजना भयो। हामीले के पायौँ र? एकपटक परिवर्तन गरेर हेर्नै पर्छ। यो एउटा अवसर हो। यो अवसरलाई सदुपयोग गर्नको निमित्त म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नको लागि यहाँ आएको छु। हिजो दुःख पर्दा, अप्ठ्यारो पर्दा तपाईँले सम्झिने नाम, म त्यही टेलिभिजनमा बसेको भए कति धेरै माया पाइन्थ्यो होला, कति धेरै सम्मान पाइन्थ्यो होला, यत्रो घेराबन्दी केही पनि गर्नुपर्ने थिएन। तर मलाई के थाहा भयो भने त्यतिले नपुग्ने रहेछ, टेलिभिजनमा बारम्बार भनेर नहुने रहेछ। ठाउँका ठाउँ कैयौँ भ्रष्टाचारीलाई पक्रेर जेल पठाएको तपाईँले हेर्नुभएको थियो। मिटर ब्याज पीडितहरूलाई न्याय दिएको तपाईँले देख्नुभएको थियो। यही इलामका कैयौँ विषयहरू उठाएको तपाईँलाई थाहा छ। काम ठगी गर्ने ठेकेदारहरूलाई कारवाही गरेको देख्नुभएको छ। बीच सडकमा खडे खडे कैयौँलाई पक्रिएको तपाईँले देख्नुभएको हो। तर त्यो पर्याप्त भएन। अब अलिकति फरक ढङ्गबाट राजनीतिक दलका माध्यमबाट जानुपर्छ भनेर एउटा व्यक्तिले गर्न सक्ने काम सीमित हुन्छन्, तर राजनीतिक दलका रूपमा यदि जनताले साथ दिए भने धेरै गर्न सकिन्छ भनेर यो यात्रामा हिँडेको हुँ। यो यात्रामा हिँडेदेखि आजसम्म निरन्तर रूपमा आरोपहरू खेप्दै आएको छु। पीरहरूको श्रृङ्खला चलेको छ। मान्छेलाई ढल्नका लागि, मान्छेलाई थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। मान्छेलाई थिच्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म पीरहरूको पहाडमा चढेर पनि यो देशलाई परिवर्तन गर्न सक्ने आश र साहस बोकेर हिँडेको छु। म बिहानदेखि बेलुकासम्म पीर सुत्छु, पीर उठ्छु, पीर खान्छु, पीर पिउँछु। दुःख, पीडा, आरोप, गाली, अपमान निरन्तर सहेर पनि अटल भएर, अडिग भएर शिर ठाडो पारेर हिँडेको छु र जीवनभर छाती चौडा पारेर हिँड्ने कसम यहाँहरू समक्ष खान चाहन्छु। केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। यी आरोप, यी प्रत्यारोपहरूलाई चिर्न सक्ने साहस नेपाली जनताले दिएका छन्। गत चुनावकै कुरा गरिहाले, 4 दिन अगाडि देशको सूचना बेच्यो भनेर हेडलाइन रङ्ग्याउनेहरूले 4 दिन पछाडि जवाफ पाइहाले नि, पहिलोभन्दा पनि बढी मत ल्याएर चुनाव जिताएर पठाए। त्यो मात्र होइन, अझ शक्ति पुगेन यसलाई, यसलाई घेरे, यसलाई दुःख दिए, यसलाई मुद्दा मामिलामा हैरान पारे भनेर जनताले बुझेर मलाई देशले मात्र होइन अन्तर्राष्ट्रिय जगतले पनि गौरव गर्ने अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई त्यहाँका जनताले जिताएर पठाइए। उनीहरूलाई थाहा थियो कि रविलाई अब साथ चाहियो, यसलाई अझै थप साथीहरू चाहियो, यसलाई बल दिनुपर्छ, यिनीहरूको टिम राम्रो छ, यिनीहरूले देश परिवर्तन गर्न सक्छन्, अझै शक्ति दिनु पर्यो भनेर जनताले एउटा शक्ति तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेको रूपमा पठाएका हुन् गत निर्वाचनमा। परिस्थिति फेरि त्यही आएको छ। हिजो 2 अर्ब खायो भन्थे, अब अहिले कति करोड भनेका छन् थाहा छैन, भोलि बिहान आउला। तर मिलन लिम्बू पठाइदिनुहोस्। यहाँ कुरा पहिचानको चलेको छ, ढङ्गले व्याख्या भएको छ। जातीय बहुधार्मिक देश हो, समाज हो। यहाँ रङ्गहरूको कुरा गर्दा एउटा मात्र रङ्गको कुरा गर्न पाइँदैन, यहाँ सबै रङ्गको कुराकानी गर्नुपर्छ। इन्द्रेणीमा पनि एउटा रङ भयो भने त्यो इन्द्रेणी हुँदैन, सबैवटा रङ छ र त्यो इन्द्रेणी भएको छ, सुन्दर छ। हामी त्यही सुन्दर समाजको परिकल्पना गर्न चाहन्छौँ। पहिचानको अस्तित्वलाई हामी स्वीकार गर्न चाहन्छौँ, हरेक क्षेत्रको पहिचानलाई, सबैको पहिचानलाई स्वीकार गर्न चाहन्छौँ। तर हो, फरक पर्छ। सन्तोष परियारले भोगेको विभेद रवि लामिछानेले भोगेको छैन। त्यसकारणले सन्तोष परियारले दलितका बारेमा बोल्दा उसको आवाज चर्को हुन्छ, मैले सुन्नुपर्छ, तपाईँले पनि सुन्नुपर्छ। किनकि जो उसले भोग्यो त्यो मैले भोगेको छैन, मेरो चुच्चो नाकले त्यो भोगेको छैन, जुन लिम्बूको छोरो भएर मिलन लिम्बूले भोगेको छ। त्यसकारणले कहिलेकाहीँ पहिचानका कुरा, लिम्बूहरूको अधिकारका कुराहरू गर्दा, किराँतका कुरा गर्दा उसका आवाज अलिकति चर्को हुन सक्छ, सुन्नुपर्छ तपाईँले र मैले। यही हो, सबको सुन्नुपर्छ। महिलाहरूको आवाज चर्को हुन्छ, किनकि महिलाहरूले विभेद भेट्नु भएको छ, घरभित्र थुनेर राखिएको छ, कैयौँ अवसर दिइएको छैन, अनेक हिंसामा पारिएको छ, बेचिएको छ, पेलिएको छ, कुनै अवसर दिइएको छैन। त्यस्ता महिलाहरू कहिलेकाहीँ माथि उठ्दाखेरि उनीहरू बोल्छन्, सुन्नुपर्छ। किनकि त्यो दबिएको आवाज बोलेको, महिलाका कुरा गरे, जातिका कुरा गरे, यसका कुरा गरे भनेर भन्नु हुँदैन, सबैको सुन्नुपर्छ। किनकि यो देश सबैको, एउटाको मात्र मान्छेको होइन। त्यसकारणले आवाज हो। राष्ट्रिय स्वतन्त्र पार्टी यदि पहिचानको कुरामा कसैले हामीलाई औँला उठाउँछ भने मैले बारम्बार भनेको कुरा फेरि पनि भन्न चाहन्छु, त्यो पार्टीले पहिचानलाई व्यवहारमा कसरी उतारेको छ होला सम्झिनुहोस्। जसको पार्टीका तर्फबाट उपसभामुखका रूपमा इन्दिरा राणा मगर, एक मगरकी छोरी, आज त्यो सर्वोच्च पदमा आसीन हुनुहुन्छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पदका लागि सिफारिस गर्यो। हामी गर्व गर्दछौँ, यही हो हाम्रो पहिचानका बारेमा हाम्रो धारणा। सन्तोष परियार पछिल्लो राजनीतिक परिवर्तनमा कुनै ठुला राजनीतिक दलमा पनि प्रमुख सचेतकको भूमिकामा दलित मानिस पुगेको पनि थिएन। तर त्यो कसैको दया मायाले होइन, आफ्नो क्षमता, आफ्नो अब्बल प्रस्तुतिले आज सन्तोष परियार देशको गर्व, पार्टीको गर्व बन्नुभएको छ। के यो पहिचान होइन? हामी युवाहरूलाई म अवसर दिन्छौँ, महिलाहरूलाई अवसर दिन्छौँ। यो देशमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने पार्टी हो, सबैभन्दा कान्छो पार्टी हुँदा पनि के यो पहिचान होइन? युवाहरूको पहिचान छैन?
सदनकै सबैभन्दा कान्छी सांसद निशा डागी हाम्रो पार्टीको सचेतक हुनुहुन्छ। के यो समावेशिता होइन? के युवाहरूको प्रतिनिधित्व होइन? के यो महिलाको प्रतिनिधित्व होइन? के यो दलितको प्रतिनिधित्व होइन? के यो जनजातिको प्रतिनिधित्व होइन? के एउटा जातिको मात्र प्रतिनिधित्व या एउटा जातिको मात्र विषय बोलेर हामी पहिचानवादी बन्छौँ? सबैको अस्तित्वलाई सम्मान र स्वीकार गर्न सक्ने छाती बोकेर मात्रै राजनीति गर्न सकिन्छ। तर सिङ्गो देशको मन जित्ने राजनीति मात्र राजनीति हो। एउटा समूह, एउटा झुन्ड या एउटा जाति, एउटा धर्मलाई बोकेर गरिएको राजनीतिले कुनै न कुनै मोडमा गएर दुर्घटना निम्त्याउँछ। यो देशले थप दुर्घटना स्वीकार गर्न सक्दैन। यहाँ हामीले प्राप्त गरेको व्यवस्थामा सुधार्न पर्ने धेरै कुराहरू छन्, तिनलाई सुधार्दै जाउँला। तर जनताले लडेर ल्याएको यो परिवर्तनको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। हामी त्यसमा उभिएका छौँ। यसका कमजोरीहरू छन्, तिनलाई क्रमशः ठिक गर्दै जाने हो। यही सुखानी जङ्गलबाट आयो हामीले। यहाँ बलिदानी दिएका वीर शहीदहरू हुनुहुन्छ। उहाँहरूको बलिदानी एकअर्का बीच लडाउनका लागि होइन, आफ्ना मुद्दाहरू मात्र बोक्नका लागि होइन, यो मुलुकको विकासका लागि, यो मुलुकको समृद्धिका लागि र सह अस्तित्वका लागि शहीद भएकाहरूको सम्मान व्यवहारमा गर्नुपर्ने हुन्छ, नारामा गर्ने होइन। त्यसैले जति पनि उम्मेदवारहरू उठ्नु भएको छ, कयौं पुराना उम्मेदवारहरूलाई हामीले देखिसकेको दलबाट उठ्नु भएको छ। यो 30 वर्षमा उहाँले के त्यस्तो काम गर्न पाउनु भएन, भ्याउनु भएन, जान्नु भएन, अब 3.5 वर्षमा गर्नुहुन्छ। के जादु लिएर आउनु भएको छ उहाँ? चुनाव चिन्ह रुख र सूर्य हाँस्य हथौडा या अन्य बाहेक, केही चुनाव चिन्ह बाहेक अरू के चाहिँ के नयाँ लिएर आउनु भएन उहाँले? मैले घोषणापत्र हेर्न त पाएको छैन। कुन नयाँ चिज आउँदैछ, कुन नयाँ घोषणा आउँदैछ, कुन नयाँ प्रतिबद्धता आउँदैछ? कि त्यो घोषणापत्रमा सबभन्दा पहिला 30 वर्ष काम गर्न नसकेकोमा कान समातेर माफी मागिएको भिडियो छ, त्यो त नगरेकै हो नि, क्षमा मागेको छ। जहाँसम्म चुनावका बेलामा नमस्ते गर्न आउने भन्ने कुरा छ, त्यो अरूको हकमा होला। रासोपाले अघिल्लो मङ्सिर 4 मा चुनाव भएको थियो, त्यसपछिको मङ्सिर 4 मा अर्को वर्ष चुनाव नहुँदा पनि घर दैलोमा सबै नेताहरूलाई पठाएका हौँ हामीले। चुनावमा गए जसै गरी 4 दिन घर दैलो जानु, 3-4 दिन भनेर सब घर दैलो गएका हौँ। फेरि हामी हात जोड्दै गयौँ, हामीलाई भोट चाहिएको थिएन। हामी के सोध्न गयौँ भने हामीबाट केही गल्ती भयो, हामीले के बिगार्यौँ, हामी कहीँ भ्रष्ट त भएनौँ, हाम्रो केही गडबड त भएन। हामीले जनतालाई प्रश्न लिएर गयौँ, जनताले हामीलाई दिए, सुझावहरू दिए। त्यसबाहेक पनि हामी गणतन्त्र दिवस लगायतका अवसरहरूमा गाउँ गाउँ गयौँ, फेरि जनताको घर दैलोमा गयौँ। त्यतिखेर पनि चुनाव आएको थिएन। हामी नमस्कार गर्दै गयौँ, सेवारो गर्दै गयौँ। हामीले भोट मागेनौँ, किनकि त्यो चुनाव थिएन। यो देशमा परिवर्तनका लागि कयौँ आन्दोलनहरूको घोषणा पनि भएका छन्। यो ल्याउँछु र त्यो ल्याउँछु भनेर मान्छेलाई लिएर गएर आन्दोलन पनि भएका छन्। देशमा व्यथिति छ, थाहा छ, तर त्यसका लागि लड्ने आधुनिक तरिका चाहिन्छ। अब जनतालाई दुःख दिएर लड्नुहुन्न भनेर प्रतिपक्षमा बस्दा हामीले 21वटा आयोजनाहरू छान्यौँ र जनतालाई दुःख दिएर होइन, आफै हिँडेर ती आयोजनाहरू सुरुवात गरेका थियौँ। हामी आफै सुरुवात गरेका हौँ। म आफैले 3 दिन लगाएर बुटवल नारायणगढको बाटो हिँडेको तपाईँले देख्नुभएको थियो होला। के यो दल त्यति कमजोर छ कि यसले चाहँदाखेरि 10-20 लाख मान्छे, 10-20 हजार मान्छे जम्मा गर्न सक्दैन? सक्छ, तर गर्दैन। किनकि अब जनतालाई दुःख दिएर हुने आन्दोलन हामी मान्दैनौँ। अब नेताले दुःख पाउने हो, जनताले सुख पाउने हो, त्यस्तो आन्दोलनमा हामी विश्वास गर्छौँ। त्यसैले यी सबै कुरालाई यहाँहरूले बुझ्नु चाहनुभयो भने परिवर्तन सम्भव छ। तपाईँले चाहनु भएन भने के हुन्छ? त्यही हुन्छ जुन हुँदै आएको थियो। जे भइरहेको छ त्यही ठिक छ भने लैजानुहोस्। अहिले दिएको घोषणा, यो ज्ञापन पत्र के गर्ने हामीले? जब भोट उनैलाई दिनु छ जसले पानी ल्याउँदैन, भोट उनैलाई दिनु छ जसले बाटो बनाउँदैन, भोट उनैलाई दिनु छ जसले महिलाहरूको लागि समानताको कुरा गर्छ मात्रै व्यवहारमा लागू गर्दैन, भोट उनैलाई दिनुहोस् जसले अस्पताल बनाउँदैन, जसले विद्यालयमा छानो हाल्दैन, विद्यालयमा शिक्षा बाहेक सबै चिज हुन्छ। के हामीले त्यही खोजेका हौँ त? त्यही खोजेको हो भने ठिक छ, एउटा मिलन लिम्बूलाई हारेर इलामले जित्छ भने हामीलाई कुनै ठुलो कुरो छैन। तर उम्मेदवारले त धेरै जिते नि, यहाँ पार्टीहरूले धेरै जिते नि, इलामले जित्यो? जितेन। मैले जितेको इलाम देखिनँ, मैले जितेको इलाम देखिनँ। चाहे माङ्सेमुङको बाटोको कुराकानी गर्नुहोस्, चाहे अलिकति सहजता भएको अन्य पालिकाहरूको कुराकानी गर्नुहोस्, मैले जितेको इलाम देखेको छैन। प्रधानमन्त्री बनाउँदा पनि नजित्ने इलाम, राष्ट्रिय सभाको अध्यक्ष बनाउँदा पनि नजित्ने इलाम, नेतै नेता उत्पादन गर्ने कारखाना बनाएको पनि नजित्ने इलामलाई अब फेरि हराउने कि जिताउने तपाईँको जिम्मा हो। अनेक चर्चा परिचर्चा चल्छ चुनावका बेलामा। यो चुनावी माहौल हो, उसले जित्छ कि उसले जित्छ भनेर काहीँ बाजी थापिएको छ, कयौँ पसलहरू चकाचक चलेका छन्, सितन चाहिएको छैन, गफै सितन भएको छ। तर त्यो गफमा होइन काङ्ग्रेसले जित्छ, अधिक थोरै भोटले हालेको होइन, पहिचानवादीले पो जित्छ, मुढाले जित्छ भनेको पनि सुन्छौँ, होइन फेरि एमाले नै जित्छ भनेको पनि सुन्छौँ, होइन रासोपा पनि छ भनेको पनि सुन्छौँ। अन्दाज र अड्कलका बीचमा गजबको चुनाव हुँदैछ। सबै दलले आफ्नो प्रतिष्ठा बनाएका छन् है। काङ्ग्रेसलाई यो त जसरी पनि जित्नुपर्छ, हामी प्रतिपक्षमा गएका छौँ, यिनीहरूलाई यो ठकसक भनेर भयो भने जित्नुपर्छ, ए साफ गाली गर्नुपर्छ अनि जित्नुपर्छ भन्ने छ। एमाले हामीले जितिरहेको ठाउँ हो, त्यत्रा मूर्धन्य नेताको ठाउँ कहाँ हारिन्छ, जित्नु छ भन्ने छ, हारियो भने त बर्बाद हुन्छ भन्ने छ। पहिचानको यत्रो मुद्दा चलेको बेलामा मुढा बोकेर बस्नुपर्ने, मुढामा आफू बस्नुपर्ने, आफू माथि मुढा राखेर साथीहरू गएको पनि देखिरहेको थिएँ मैले। अब त्यहाँ पनि छ चिन्ता, त्यहाँ पनि चिन्ता छ, होइन यो जित्नुपर्छ भनेर। सबैले प्रतिष्ठाको विषय बनाएका छन्, सबैले प्रतिष्ठाको विषय बनाएका छन्। ए अनि इलामले चाहिँ प्रतिष्ठाको विषय नबनाउने, सबैको लागि चाहिँ यो इज्जतको सवाल, प्रतिष्ठाको सवाल, अनि यो इलामको र इलामवासी जनताको चाहिँ प्रतिष्ठाको सवाल होइन। यो इलामले यही चिजलाई निरन्तरता दिएको सन्देश पठाउने, चितवनले जुन सन्देश दियो, तनहुँले जुन सन्देश दियो, काठमाडौँले जुन सन्देश दियो, अब चाहिँ यो देशमा केही हुन्छ है भन्ने सन्देश दिएको थियो। त्यो सन्देशको बीचमा अब परीक्षा इलामको आएको छ। यी दलहरूको होइन, हाम्रो पनि होइन, तपाईँको परीक्षा। यो परीक्षामा तपाईँले आफूलाई कसरी उत्तीर्ण गर्नुहुन्छ तपाईँको हातमा छोडेर जाँदैछु। मैले भनेभन्दा राम्रो, मैले भनेभन्दा चर्को भाषण दिनको लागि साथीहरू तयार गर्दैछन्। यही ठाउँमा आउलान्, अन्त आउलान्, जम्मा गर्लान्, साँझ आउलान्, बिहान आउलान्, चिया खुवाउलान्, सिया खुवाउलान्, जे जे खुवाउलान् खालान्, तर कुरा त तपाईँको हातमा छ। यी सबै कुरा सुन्यो, यत्रो मञ्च पनि बनाइयो, यी भयभरका नेताले आएर बोले, यत्रो मिडियाले आएर लाइभ पनि गर्यो, कुरा त ठिकै गर्यो लुङ्गाले भने जस्तो लाग्यो पनि होला तपाईँलाई, तर भोट हाल्ने बेलामा उतै गएर हालिदिएर सक्यो त, सक्यो। जसरी 30 वर्ष सकिएको थियो, कति बेर लाग्दो रहेछ र? हामी त आइरहन्छौँ। म तपाईँलाई एउटा ग्यारेन्टी गर्न चाहन्छु, चुनाव जिते पनि हारे पनि मिलन लिम्बू यहीँ रहन्छन्, ढुक्क हुनुहोस्, यहीँको दुःखमा रहन्छन्। अरूले के गर्छन् मलाई थाहा छैन। त्यसैले कहिलेकाहीँ इतिहास पढ्न मात्र होइन, इतिहास रच्ने मौका पनि आउँछ। चितवनका जनताले एउटा इतिहास रच्ने अवसर हामीलाई दिए। अब इलामका जनताको हातमा छ। चितवनको जनताले आँट नगरेको भए एउटा टेलिभिजनको रिपोर्टरलाई, एउटा सामान्य मान्छेलाई देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाउने ताकत हुने थिएन, त्यो आँट हुने थिएन। त्यो चितवनका जनताले गरेको आँटको परिणाम हो। के थाहा इलामको भाग्यमा पनि कहीँ कतै त्यस्तै लेखिएको छ कि त्यो भाग्य कसैलाई कुर्ने होइन, तपाईँले लेख्ने हो। अब आउने चुनावमा तपाईँले देखाउने हो। मेरो यो आवाज यहाँ उभिएका केही सय मानिसहरूले मात्र होइन, विभिन्न माध्यमबाट इलाम दुईका जनताहरूसम्म पुगोस् र उहाँहरूलाई म हात जोडेर बिन्ती गर्न चाहन्छु। हे आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीसँग अर्को उपाय छैन। तपाईँलाई लडाएर आन्दोलन गर्न हामी चाहँदैनौँ। जनतालाई दुःख दिएर आन्दोलन गरेर थप रक्तपात गर्न हामी चाहँदैनौँ। हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीसँग लडाकुहरू छैनन्, हामीसँग धेरै विद्रोहीहरू छैनन्, तर हामीसँग 101 होनहार देश तथा विदेशमा ख्याति प्राप्त गरेका योग्य उम्मेद्वारहरू छन्। ती उम्मेद्वारहरूको बलमा यो देश परिवर्तन गर्ने हुटहुटी छ। यो हुटहुटीमा तपाईँको साथ चाहिएको छ। तपाईँलाई सम्झाउन कति मान्छे राजनीतिक ढङ्गले आउलान्, तपाईँकै परिवारभित्र कति धेरै कुराहरू आउलान्, कति दबाव आउला, छिमेकीको दबाव, अन्य पार्टीका मान्छेहरूको दबाव। यो दबावका बीचमा तपाईँले एउटा निर्णय गर्नुपर्नेछ। यो निर्णय इतिहास लेख्नमा काम लाग्नेछ। 84मा के हुन्छ भन्ने कुराको एउटा सङ्केत तपाईँले दिनुपर्नेछ। त्यसैले मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, आजको यो सभालाई ऐतिहासिक बनाऊ, आजको यो भेटघाटलाई ऐतिहासिक बनाऊ र मिलन लिम्बूलाई यहाँहरूले अत्यधिक मतले विजयी गराएर पठाउन म अनुरोध गर्न चाहन्छु। आरोप प्रत्यारोप, गालीगलोज, समाचार, विचार, विश्लेषण, क्रिया प्रतिक्रिया चुनावमा चलिरहन्छ। अब त्यसबाट तपाईँ विचलित हुनु पर्दैन। अर्को दललाई के लागेको छ र हामीलाई राम्रो भन्नुपर्ने के लागेको छ र? भए जति नराम्रो भएको नि भन्छ, नभएको नि भन्छ, त्यो स्वभावै हो। हाम्रो धन्यवाद छ उहाँहरूलाई।
तर जिम्मा तपाईँको हातबाट आजसम्म के भयो आफै विचार गर्नुहोस्। कुनै दिन तपाईँको सन्ततिले तपाईँले भोट कसलाई हाल्नु भएको थियो भनेर सोद्धाखेरि मैले फलानु पार्टीलाई हालेको थिएँ भन्ला। त्यतिखेर तपाईँले भोट हालेको पार्टीको नेता त प्रमाणित भ्रष्टाचारी रहेछ भन्यो भने के जवाफ दिने हो? तपाईँ आफै विचार गर्नुहोला। आफ्नो भविष्य आफै लेख्नुहोस्, कसैलाई नबेच्नुहोस्। यति भन्दै म यहाँबाट बिदा चाहन्छु। सबैको जय होस्, जय घन्टी।